विविध जात जाति, रीतिरिवाज, संस्कार र संस्कृतिले भरिपूर्ण स्थानको रूपमा काठमाडौँ उपत्यकालाई प्राचीन कालदेखि चिनिने गरिएको छ, जसको कारण काठमाडौँका रैथाने समुदाय नेवार जातिको संस्कार र संस्कृतिलाई लिने गरिन्छ। नेवारभित्र समेत संस्कार र संस्कृतिको जगेर्ना गर्ने जातिको रूपमा ज्यापु समुदायलाई लिने गरिन्छ। नेवार मध्ये पनि ज्यापु काम गर्ने र मेहनती समुदायको रूपमा ज्यापुलाई लिने गरिन्छ। नेपालको आदिवासी जनजातिको रूपमा ज्यापु जाति पर्ने गर्दछन्। ज्यापुहरूले विशेष गरी परम्परागत पेसाका रूपमा खेती किसानीको काम गर्दै आएका छन्। आफ्नो संस्कृतिको संरक्षणका लागि काठमाडौँमा 63 टोलमा ज्यापु समुदाय एकै स्थानमा भेला भएर 16औं राष्ट्रिय ज्यापु दिवस मनाएका छन्। ज्यापु दिवसको अवसरमा ज्यापु समुदायले बाजागाजा सहित सहर परिक्रमा गर्नुका साथै सांस्कृतिक झाँकीहरू प्रदर्शन समेत गरेका छन्। काठमाडौँ उपत्यकामा नेवार समुदायभित्र करिब 50% जनसङ्ख्या ज्यापुहरूको रहेको पाइन्छ। ज्यापु संस्कृति आफैमा एक सम्पन्न र विशिष्ट संस्कृतिको रूपमा रहेको छ। विश्वव्यापीकरण र व्यवसायीकरण बढेसँगै संस्कार संस्कृतिमा ह्रास आइरहेको बेला भावी सन्ततिलाई आफ्नो कलाकृति र पहिचानको नासो सुम्पन सक्नुपर्ने ज्यापु संस्कृति विकास कोषका उपाध्यक्ष सन्त कुमार महर्जनले बताए।
नेवारहरूको कल्चर थामिराखेको नेवारमा पनि 50% भन्दा बढी हाम्रो जनसङ्ख्या भएको ज्यापु समुदाय हो। यो ज्यापु समुदायले हामीले यो जुन थामिराखेको कल्चर हो, जसलाई जात्रा पर्व, यो जात्रा पर्वलाई हामीले के कस्तो रूपमा अब संरक्षण गर्न सकिन्छ र हामी ज्यापु को हो, हाम्रो पुर्खाले गरिरहेको अब भावी सन्ततिले यो ज्यापु हामी को हो भनेर पहिचानको रूपमा हामीले आफ्ना सन्ततिले कसरी जानुन् र त्यो उनीहरू सबै चिज पुरा होस् र कमसेकम हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो वेशभूषालाई पुर्खाले नासोको रूपमा हामीलाई दिएकोलाई हाम्रा पुर्खाहरूले गरेका हाम्रो सन्ततिहरूले कमसेकम एक दिन भए पनि म ज्यापु हुँ, ज्यापु भनेको के हो, काठमाडौँमा ज्यापुहरूको महत्त्व के हो, यहाँ कला कौशल्य ज्यापुहरूको मतलब हाम्रो चाहिँ नि योगदान के छ, यो ज्ञात गर्नलाई हामी एक दिन ज्यापु डे स्थापना गर्छौँ।
दिवसको अवसरमा ज्यापु संस्कृतिको प्रवर्धन र संरक्षणमा ज्यापु संस्कृति विकास कोष, ज्यापु महागुठी, ज्यापु समाज आदि संस्थाहरूले राजधानीको बसन्तपुरमा भव्य कार्यक्रम समेत आयोजना गरे। नेवार समुदायको संस्कार संस्कृति रक्षाको लागि स्वयं आफूहरूको पनि दायित्व रहन्छ भन्ने सन्देशका साथ 16औं ज्यापु दिवस मनाइएको ज्यापु महागुठीका अध्यक्ष राजभाइ महर्जनले बताए।
ज्यापु दिवसको दिन ज्यापु भनेको नेपालको आदिवासी जाति हो। नेपाल राष्ट्र निर्माणको लागि सांस्कृतिक रूपले, आर्थिक रूपले, अनेक रूपले योगदान दिइरहेको जाति हो। यो जातिको आज यो ज्यापु दिवस 16औं राष्ट्रिय ज्यापु दिवस हो। यसको महत्त्व भनेको यो नेपालको जुन ज्यापुहरूले संरक्षण गर्दै आइरहेको जुन नेवार संस्कृति, नेवार नेपालको राष्ट्रिय संस्कृतिको संरक्षण गर्नु हो। हाम्रो संस्कृति हामी आफै संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो ज्यापु दिवस मनाउँदै आइरहेको हो।
नेपाल विविधतामा एकता रहेको देश हो। देशका यी र यस्ता सबै खाले धार्मिक एवं सांस्कृतिक सम्पदाहरूलाई आउँदै गरेको भ्रमण वर्ष 2020 सँग पनि पर्यटकीय महत्त्वका साथ जोड्न आवश्यक रहेको अभियन्ताहरू बताउँछन्।
नेपाल भ्रमण वर्ष 2020 मनाउन लाग्दाखेरि चाहिँ यो संस्कृतिको महत्त्व चाहिँ एकदमै रहिआएको छ। तपाईँले हेर्न सक्नुहुन्छ नेपाल सरकारको हरेक ब्रोसरमा 90% चाहिँ नेवार समुदायको कल्चरलाई क्याप्चर गरिएको छ कि। अब यो अझ हाम्रो नेवार समुदायको चाहिँ सांस्कृतिक महत्त्व आफ्नै ठाउँमा छ हैन, प्लस यसको चाहिँ पर्यटकीय महत्त्व को कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहीँनिर तपाईँले स्टलमा देख्न सक्नुहुन्छ कतिजना विदेशीहरू हैन, यहाँ यो अमरी खाने भन्ने हिसाबले चाहिँ यहाँ कतिजना चाहिँ भेला भइराख्नु भएको छ हैन। र त्यही कारणले गर्दाखेरि पनि यसलाई सांस्कृतिक रूपले मात्र नभइकन एउटा पर्यटकीय दृष्टिकोणले पनि यसको प्रचार प्रसार गरिनु जरुरी छ।
नेपाली कला संस्कृति र पहिचानको कारण नेपालको विश्वमै अलग्गै पहिचान छ। नेपाल विविधतामा एकतातर्फ अघि बढ्नका लागि हाम्रा संस्कृति र परम्पराको संरक्षण समेत हुन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।